कहिले हर्क साम्पाङको समर्थन गरेछ, कहिले रविको, कहिले बालेनको, त खास कसको पक्षमा हो भनेर भन्नुहुन्छ। म खास संविधान च्यात्ने पक्षमा हो। अब तपाईँहरूलाई यो कुरा सुन्दा धेरैजनाको मनमा क्रोध जागिसक्यो होला, होइन? अब म अलिकति यसको जस्टिफाई गरिदिइहाल्छु मेरो विचारको कुरा। म त्यो खालको आक्रोशित चाहिँ किन हुन्छु भन्दाखेरि चाहिँ, अब हेर्नुहोस्, हालसालै जेनजीको आन्दोलनमा जति पनि हुन्छ नि विद्यार्थीहरू मारिए, ती सबै देशका कर्णधारहरू हुन्। ती सबै मर्दै गर्दाखेरि एउटा कुरा चाहिँ संविधानमा प्रष्ट लेखिएको कुराहरू चाहिँ मैले गर्दिनँ होला त यो भिडियो बनाउँदै गर्दाखेरि। संविधानमा उल्लेखित कुराहरू छन्। अब विद्यार्थीलाई छुन पनि नमिल्ने गोली हानेर मारेको छ। देशमा 25 खर्बभन्दा बढी ऋण छ, त्यो ऋण कहाँ लगानी भएको छ, त्यसको सदुपयोग कसरी हुँदैछ भनेर छानबिन आयोगले के गरिरहेछ र पछिल्लो घटनाक्रमको कुरालाई लिएर छानबिन आयोगले के काम गरिरहेछ, यस्ता धेरै यावत कुराहरू छन् कि जुन संविधानमा लेखिएको अनुसार नभएको। अब म देशको नागरिक हुँ र मैले देशको नागरिक पाउनुपर्छ भन्नको लागि मात्रै एउटा संविधानमा उल्लेखित अनुसार काम हुने हो भनेदेखि त्यति त चाहिँदैन बरु भयो। यस्तो मान्छेहरूलाई संविधानमा लेखे अनुसार सबै कुराहरू हुबहु हुनैपर्छ, किनकि त्यो लेखेकै त्यही आधारमा हो क्या। यो राम्रो हो, यो नराम्रो हो, यो काम गर्दा यति यस्तो हुन्छ, यो काम नगर्दा यस्तो हुन्छ भनेर सबै कुराहरू धेरै रिसर्च गरेर, होइन, त्यो विघटन गरी गरी बनाइएको संविधान ठुलोलाई चाहिँ लागू नहुने, सानोलाई मात्रै सर्वसाधारणलाई लागू हुने भन्ने हुन्छ भनेदेखि त्यो संविधानको के काम? म त भन्छु यी दुईटा जुन घन्टी र यो माटो जुन हिसाबले बहुमत लिएर सरकारमा पुग्यो भनेदेखि मेरो आग्रह चाहिँ के छ भन्दाखेरि यो संविधान च्यातेर अर्को लेख्नु। समर्थन भन्ने कुरा अहिले आउने म सबैलाई गर्न चाहन्छु। अब हेर्नुहोस् कसले कसको पक्षमा के बोल्दैछ। अब विपक्षी नभई अहिले चलनै के भयो भन्दाखेरि विपक्षीलाई नराम्रो भनेर त्यसलाई लछार पछार त्यसको बदनाम गरेर आफू माथि पुग्नुलाई चाहिँ अब राजनीतिक भनिँदो रहेछ। त्यही पाठ सिकाएको त होला नि अहिले। त्यही भएको हिसाबले गर्दा मैले अब आउने नयाँ पिँढीहरूको लागि, अब म देशको लागि गर्छु भन्नेहरूको लागि मैले समर्थन गर्नु पाउनुपर्छ। म गर्छु पनि। म यो त्यो भनेर म कसैलाई पनि छुट्याउँदिनँ। म कोही गर्छु भनेर आउँछ र कोही कसैले गर्छ भनेदेखि म एकदमै सपोर्ट गर्छु, किनकि त्यो मेरो अधिकारको कुरा हो। कोही नेता आएर राजनीति गर्दैछ र उसले जनताको लागि, देशको लागि, देशको हितको लागि गर्छ भने मैले उसलाई समर्थन गर्नु कुनै ऊ भएन के। हर्क साम्पाङलाई त्यति त्यो ऊ न हाइफाईवाला मान्छे हुन्, न केही न केही। ल उसको एउटा माटो समाएर हिँडिरहेछ, ऊ ढुङ्गा बोकेर ऊ एउटा मेयर भएर त्यति दुःख गरिरहेछ, उसले जनताले त्यसरी रिझाछ।